पुत्रवधूको नाम हो शतरूपा। उहाँहरूले भन्नुभयो चाहियो नि गरी खाने ठाउँ त। आज ब्रह्माजीलाई अत्यन्त ठुलो पिर भयो, के गर्ने होला कसो गर्ने होला भनेर आज चिन्तन गर्दै हुनुहुन्थ्यो। त्यति बेलाका समयमा येषां न तुष्टो भगवान् यज्ञलिङ्गो जनार्दन तेषां श्रमो यपार्थाय यदात्मानादृता स्वयं। भगवानले ब्रह्माको मनको भावनालाई बुझ्नुभयो हजुर। त्यस अवस्थामा परमेष्टि ब्रह्माजीले चिन्तन गरेका अवस्थामा इत्यभिध्यायतो नासा विवरात सहसा नघ वराहतोको निर्घा दङ्गुष्ठ परिमाणका। ब्रह्माजीलाई हाक्स्यौँ आउन लागेको थियो। अङ्गुष्ठ भनेको बुढी औँलाका माथिबाटको भागको बराबर भएर नासा नासिकाबाट सहस एक सुन्दर तवरले बराह भनेको जङ्गली सुँगुरको स्वरूपमा मेरो गोविन्द आउनुभयो, जसलाई भनिन्छ बराह भगवानको, बराह अवतार भगवानको आउनुभयो। हेर्दा हेर्दै त्यो बराह अत्यन्त ठुलो स्वरूपमा परिपूर्ण हुन लाग्नुभयो र जसरी हात्तीले पानीमा पसेर लीला गरे जस्तै गरेर जलमा विवेश, जलमा प्रविष्ट, जलमा आविवेश प्रविष्ट हुनुभयो। पसिसके पछाडि पृथ्वी माता त्यति बेला संसार जलमय नरहेछ, पानी पानीले भरिएको संसार रहेछ। त्यो संसारमा भगवान प्रविष्ट हुनुभयो। आफ्ना दारामा पृथ्वीलाई राखेर बाहिर लिएर आउन लाग्नुभयो। बाहिर लिएर आउँदै हुनुहुन्थ्यो, आउँदै हुनुहुन्थ्यो। त्यति बेलाका अवस्थामा कसैलाई पछाडिबाट गधाले हान्दो रहेछ ती बराह भगवानलाई। गधाले हानेको पनि वास्ता नगरिकन आज भगवान स्वरूप हुनुभएका बराहले पृथ्वीलाई ल्याएर बाहिरपट्टि राखिदिनु भयो। त्यही बाहिरपट्टि स्थापित गरिएका पृथ्वीमा मनु र शतरूपालाई गरी खानु है भनेर ब्रह्माजीले स्थान दिनुभयो। यिनका मैथुनिक सृष्टिबाट आकुति, देवहूति र प्रसूति नाम गरेका तीन कन्या, प्रियव्रत र उत्तानपाद नाम गरेका दुई पुत्रको जन्म भयो। यिनी तीन कन्या र दुई पुत्रका मार्फतबाट ती अत्रि, मरीचि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु आदि नाम गरेका ऋषिमुनिहरूका सन्तानका साथबाट संयोग भएर संसारमा मनुष्यहरूको वृद्धि भयो। भक्तवत्सल भगवानको। हामी कहाँ आइपुग्यौँ? अब चाहिँ आँगन पर्यन्त आइपुग्यौँ है। ब्रह्मलोकबाट तलतिर नारायणका लोकबाट, वैकुण्ठबाट ब्रह्मलोक, ब्रह्मलोकबाट शिवलोक, शिवलोकबाट हुँदै कहाँ आइपुग्यो? अब चाहिँ आँगनमा आइपुग्यो। यति आँगनमा चाहिँ हिजै आउनु पर्थ्यो क्या, प्यारले भनिदिन्छ राधे राधे भनेर। ठिक छ, अब हामी अगाडि आनन्दले बढ्न पायौँ। यसरी त्यो सृष्टिलाई बढाउने क्रममा आकुति, देवहूति, प्रसूति तीन बहिनी छोरी, प्रियव्रत र उत्तानपाद नाम गरेका दुई भाइ छोरा भए। यिनैबाट सृष्टिको वर्णन अगाडि बढौँ भनेर जब शुकदेव महामुनिले भन्नुभयो, परीक्षितलाई साह्रै ठुलो खसखस भएछ। कस्तो मनमा चिन्तन लागेछ भने होइन, त्यस्तो पानी पानी भएको थियो संसार, त्यो पानी पानी भएका ठाउँमा भगवान्लाई गधाले हान्ने चाहिँ को रहेछ? भगवान्लाई गधाले हान्न सक्ने सामर्थ्य भएको को रहेछ प्रभु? मलाई त सुन्न मन लाग्यो नि हजुर, त्यो को थियो भनेर प्रश्न गर्दा आज भगवान् भन्नुहुन्छ, एक समयको कुरा हो, ब्रह्माजीका पुत्र कश्यपका 13 जना पत्नीहरू हुनुहुन्थ्यो। अदिति, दिति, दनु, काष्ठा, सरभा, तिमी, इला आदि नाम गरेका 13 जना पत्नीहरू हुनुहुन्थ्यो। अप्ठ्यारै थियो है कश्यप मुनिलाई पनि, सजिलो चाहिँ थिएन होला। एक एक दिन बस्यो भने पनि कति दिन लाग्थ्यो? 13 दिनमा मात्रै जेठीका घर पुग्ने। प्यारले भनिदिन्छ राधे राधे भनेर। दुई दुई दिन बस्नुभयो भने 26 दिन गयो, भगवान् एक महिना गयो। सजिलो थिएन होला कश्यपलाई पनि। एकैजनाले त कस्तो कस्तो तेरिफेरी हुन्छ है। प्यारले भन्दैन त राधे राधे भनेर। अब जेठी अदिति, माइलीको नाम थियो दिति। दितिका घरमा पुग्नु भएछ एक दिन। दितिका घरमा पुग्ने बित्तिकै दितिले भने, प्रभु कति वर्ष पछाडि आइपुग्नु भएको छ, मलाई शाखा सन्तानको इच्छा छ, कसो गर्नु भन्नुभयो। कश्यप महामुनि भन्नुहुन्छ, देवी साँझको समय छ, गोधुली बेला छ, सूर्यनारायण अस्ताचल पर्वतमा जानुभएको छ। तिम्रा देवर भोलेनाथ आफ्ना भूत प्रेत गणलाई लिएर हिँडिराखेका छन्। लज्जा बोध हुँदैन भनेको लज्जा सज्जा म जान्दिनँ, तपाईँलाई अहिले हिँड्ने होला, कता गइहाल्ने होला, जसरी हुन्छ जे गरेर हुन्छ मलाई सर्वशक्ति सम्पन्न भएका पुत्र चाहियो भनेर भनिसके पछाडि तपस्वी हुनुहुन्थ्यो, सर्वसमर्थ पनि हुनुहुन्थ्यो। स्त्री हटका अगाडि केही लागेन हजुर, नचाहिँदा कुरामा हट नगर्नु अरे है आमाहरूले, प्यारले भनिदिनु त राधे राधे भनेर। हट चाहिँ आउँछ नि, कहिलेकाहीँ हट आउँछ, बाल हट, स्त्री हट, राज हटका अगाडि कसैको पनि केही दया चल्दैन अरे। बुझ्नु पर्यो त्यो नचाहिँदो कुरो हो कि चाहिँदो कुरो हो, पतिदेवले त्यत्तिकै नकार्नु भएको हो कि भनेर यसो सोच्ने अरे क्या। मलाई पैसा चाहियो, एउटा उदाहरण है फेरि यो चाहिँ, मलाई पैसा चाहिए भन्दैमा अहिले छैन भन्नु भने किन रहेन रहेछ, बा सेलरी आएको छैन कि, बा कतै अति अप्ठ्यारामा पर्नु भएको छ कि बुझेर मात्रै अनि चाहियो भन्ने बानीको विकास गर्यो भने घर झगडा हुँदैन। भक्तवत्सल भगवानको म जान्दिनँ किन चाहिँ बिहे गर्नु त दिन सक्दैन थियो भने भन्न थाल्यो भने के हो, अब राधे राधे सुरु भइगयो नि त्यहीँबाट। त्यस कारणले गर्दा सम्झाउन खोज्नुभयो, लागेन दिति मातालाई भन्नुभयो, आदान गरिदिनु भयो, गर्भाधान गर्भ रह्यो। भन्नुभयो देवी तिमीले हट गर्यौ साँझको समयमा छोरा राम्रा मतीका जन्मिँदैनन्, दुष्ट मतीका जन्मिन्छन् भनिदिनु भएछ। दुष्ट मतीकालाई त अर्काले कुट्दो हो पिट्दो हो, पति परमेश्वर के गर्नु, मन सम्हाल्न सकिनँ मैले, कसो गर्नु भनेर आज प्रश्न गर्दा भन्नुभयो तिम्रा छोरा दुष्ट भए पनि भगवान नारायण आफै आएर उद्धार गर्नुहुन्छ, नाति चाहिँ तिम्रा अत्यन्त ज्ञानी बुझकी हुन्छन् है भनिदिनु भयो, आशीर्वाद दिनुभयो। हस्त भनेर अब हिँडिहाल्नु रहेछ। हिँड्नुभयो, आफ्ना बाटा लाग्नुभयो। समय धेरै बित्यो सजन, विचार गर्नुभयो, डर लागेछ। माताका गर्भमा बालक आए पछाडि माताको जस्तो चिन्तन हुन्छ, जस्तो प्रकारको खानपान हुन्छ, जस्तो प्रकारको बोली वचन चालढाल हुन्छ, त्यसै प्रकारका बालकहरूको जन्म हुन्छ। त्यस कारणले शान्त रहनु, अति धेरै नडराउनु, अति धेरै क्रोध नगर्नु भनेर शास्त्रले बताउनुको कारण त्यसो हो। मातालाई डर लाग्यो नि, अब डर देखाइदिनु भएको छ पति परमेश्वरले, राम्रा मतीका छोरा जन्मिँदैनन् भनेर। त्यस्तै सोच्दा सोच्दै सोच्दा सोच्दै एक वर्ष बितेछ। एक वर्ष पछाडि पुत्रको जन्म भयो सजन। जम्ल्या स्वरूपमा नि छोराको जन्म भयो। यी जम्ल्या पुत्रहरू जन्मे। ती जम्ल्या पुत्रहरू हिरण्याक्ष र हिरण्यकशिपु नाम गरेर आउन लागे। हिरण्याक्ष र हिरण्यकशिपु गरेर ती पुत्रहरू आउन लागे। यिनीहरू दैत्यका स्वरूपमा आएका थिए, दितिका पुत्र दैत्य भनेर जब प्रश्न गरेका अवस्थामा परीक्षितलाई भन्न लाग्नुभयो, फेरि परीक्षितलाई बुझ्नु भएन नि, हजुरले नबुझे जस्तै प्रभु दैत्य त भए। अनि त्यही हिरण्याक्षले चाहिँ आज भगवान्लाई गधाले हान्दै थियो है भनेको, भगवान्लाई गधाले हान्ने त्यो सामर्थ्य चाहिँ कसरी पाए त प्रभु, त्यो पनि सुन्नको इच्छा छ नि। भागवतमा यति जेलिएका प्रसङ्ग छन्, ती जेलिएका प्रसङ्ग गाँठो परेको धागो हुन्छ नि अथवा लट्टा परेको कपाल हुन्छ नि, त्यस्तै प्रसङ्ग के का छन् भागवतका छन्। आनन्द कन्द भगवानको नफुकाई पनि हुँदैन है, फुकाउन निकै बेर लाग्छ। शुकदेव महामुनि भन्नुहुन्छ, एक समयमा ब्रह्माजीका चार पुत्रहरू, नाम के थियो? सनक, सनन्दन, सनातन, सनत कुमार। यी चार कुमारहरू चाहिँ मन्दिर जानुहुँदो रहेछ, भगवानको वैकुण्ठ धाम जानुहुँदो रहेछ। वैकुण्ठ धाममा जय र विजय नाम गरेका दुईजना पार्षद रहेछन् सज्जन। अब सानो भुराभुरी, गोडामा चप्पल लाएको छैन, हिलो धुलो होला, मन्दिरमा पस्न दिन्छौँ त हामी? एउटा कुरा हजुरलाई निवेदन, पूजा भएका अवस्थामा नानीहरूलाई आफ्ना साथैमा राख्नु, बिहानै नुहाइदिनु, तातो पानी तताएर हुन्छ कि पुसपास गर्नु, चटक्क राम्रो बनाउनु। सत्यनारायणको पूजा छ, घरमा कुनै पनि पूजनका कर्म छन् भने नानीहरूलाई साथमा राखेर पूजा गर्नु, नानीलाई भगवानको कृपा प्राप्त हुन्छ। श्राद्धका दिन नानीलाई श्राद्धमा काखमा नराख्नु, श्राद्धका दिन पर अलग्गै बसेर राखेर। त्यसै कारणले हो बुबा आमा दुवैजना हुनेले श्राद्धका कर्ममा प्रविष्ट नहुनु भनेको नानी हेर्नु, बाहिरका कार्यहरू गर्नु, बाबा आमाले श्राद्ध गर्ने अधिकार पाउनेले नानीहरूलाई श्राद्धका समयमा काखमा राख्यो भने पितृदोष लाग्छ, पूजामा पर राख्यो भने पनि पितृदोष लाग्छ, देवदोष लाग्छ। त्यस कारणले कहिले पनि साना नानीहरूलाई कलङ्क लाग्छ जीवनमा नि, साह्रै ठुलो दुःख आउँछ। त्यही प्रसङ्ग छ यहाँ भन्नुभएछ। अब ती 5 वर्षका मात्रै देखिन्छन् नि, संसारका सबैभन्दा जेठा भए तापनि ब्रह्माजीले श्राप दिनुभएको छ, 5 वर्षभन्दा माथिका नहो। टुकुर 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 हिँड्दै आउँदा रहेछन्, चारवटा उस्तै धपक्क बलेका उज्याला। अब सिगान पनि लत्किया थियो होला, लुगा पनि मैला थियो होला है, प्यारले भनिदिनु त राधे राधे भनेर।
अब त्यस्ता नानीहरूलाई देख्दाखेरि जय र विजय नाम गरेका पार्षदहरूले रोक्दै, कहाँ जान्छौ बुढा हो तिमीहरू भनेर रोक्न लाग्दा भन्नुभयो, ए तिमीहरूले हामीलाई चिन्दैनौ, संसारका जेठा हामी शाखा सन्तान ब्रह्माजीका, तिमीहरूलाई बनाउने ब्रह्माजीले सबैभन्दा पहिला हामीलाई बनाउनु भएको, अनि हामीलाई बुढाबुढी भन्ने, तिमीहरू 3 जुनीसम्म दैत्य बन्नु परोस् भनेर श्राप दिनुभयो। भगवान वैकुण्ठवासी श्रीहरि नारायणभित्रबाट के को हल्ला रहेछ बुझ्नु पर्यो भन्ने सम्झेर बाहिर आउँदा त सज्जन पतन हुन लागेका रहेछ। आज अनुनय विनय बिन्ती गरे, प्रभु यी को हुन् हामीले चिनेनौँ, श्राप दिए हामी त पतन हुन लाग्यौँ नि, के गरौँ भनेको भगवान भन्नुहुन्छ, ब्राह्मण हुन्, ब्रह्माका पुत्र हुन्। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। नमो ब्रह्मण्य देवाय, ब्राह्मणलाई पनि देवता मान्नुहुन्छ जसले, र ब्राह्मणले पनि जसलाई परम आराध्य मानेर कर्म गर्नुहुन्छ, गौका सेवाका निम्ति, साधु सज्जनका सेवाका निम्ति सत्कर्म गर्ने सद्धर्मी परम आत्माहरूका निम्ति सदा सर्वदा आफू अत्यन्त चेष्टा गरेर कृपा दिने त्यस्ता गोविन्द भगवानले भन्नुहुन्छ, ब्रह्माका पुत्र हुन्, भगवानको दर्शन गर्न आएका हुन्, दर्शन गर्न दिँदैनौ त के हुन्छ, श्राप त पाउँछौ नि, जाऊ तिमीहरू 3 जुनीसम्म दैत्य बन्नै परोस्, यसमा म पनि ब्राह्मणलाई आशीर्वाद दिन्छु भनिदिनु भयो। अन्त्यमा भन्नुहुन्छ, तिमीहरू दुष्ट मतीका भएर जानेछौ, तिमीहरूलाई उद्धार गर्न म आउनेछु है भनेर भगवानले वचन दिनुभएको थियो। यिनै जय र विजय पहिलो जन्ममा हिरण्याक्ष र हिरण्यकशिपु बनेर आउन लागे। एउटा गाँठो फुक्यो कि फुकेन? अब को रहेछ भगवानलाई गधाले हान्ने? त्यही कश्यप र दितिको पुत्र हिरण्याक्ष नाम गरेको दैत्य रहेछ। त्यसले गधाले हान्यो। भगवानले विचार गर्नुभयो, अर्काले कुट्यो पिट्यो भनी बिजायो गरी बिजायो भन्दैमा जाइ लागि नहाल्नु अरे। सम्झिनु किन चाहिँ कुट्यो त है, किन चाहिँ मलाई गाली गर्यो होला भनेर सम्झिने झगडा यति गर्ने हो भने त कसैका गाउँमा घर परिवारमा झगडा हुँदै हुँदैन त्यो नि प्यारले भन्यो नि त। हजुरले राधे राधे भन्न बिर्सिनुहुन्छ। ए मलाई गाली गर्ने चिन्या छस् भन्न थाल्यो भने के भयो? झगडा भयो। किन चाहिँ गाली गरेछ त, मैले के बिगारेँ भनेर यसो सोच्ने हो भने गाली नै हुँदैन नि भक्तवत्सल भगवानको। तर हामी जान्दैनौँ त्यो। बोली वचनमा पनि कत्रो ठुलो अन्तर हुन्छ भने नि हजुर। कसैले रिस उठाएर साह्रै गाली गर्नु पर्यो भने गर्ने गालीलाई मिलाएर भन्दा शब्द ब्रह्म हो है, हाम्रा मुखबाट त्यत्तिकै शब्द निस्केका हुँदैन। के भनिस् अरे भनेर रिसाएर कसैले सोध्यो भने अरू त के भन्नु र, हजुरका पिताजीको शिर भनेको भनिदिनु भने कोही रिसाउँछ? रिसाउँछ? के भनिदिने? के भनिस् अरे भनेर गाली गर्दा हजुरका पिताजीको शिर भनिदिएको कोही रिसाउँछ? जतिसुकै मुरमुरिएको पनि हाँस्न थाल्छ बरु। तर अब हामीले सुनेको गाली गर्नु हुँदैन नि ब्यासबाट है, तेरा भने पछाडिको डट डट भन्न थाल्यो भने रिसाउँदैन त? ए शब्द ब्रह्म, शब्दको सामर्थ्य भनेको त्यस्तो छ। आज भगवान्ले भन्नुभयो जाऊ तिमीहरूलाई उद्धार गर्न म आउँछु भनेर। भगवान्ले विचार गर्नु उसँग त्यही थियो, त्यही थियो। भगवती पृथ्वीलाई बाहिर राखिदिनु भयो, फर्केर जानुभयो। के अरे तेरो कुरा? कारण के भएको रहेछ भने यो हिरण्याक्ष चाहिँ हातमा गदा लिएर शस्त्रधारी भयो, अस्त्रधारी भयो। बाबा आमाले भनेको नमान्ने अत्यन्त उच्छाट भयो, नराम्रा कर्मलाई धारण गरेर अगाडि हिँड्ने भयो, शस्त्रधारी भयो, अस्त्रधारी बढे भयो। त्यस्ता अवस्थामा आज युद्ध गर्नका निम्ति भनेर जान लाग्दो रहेछ। युद्ध गर्दै गर्दै जाँदाखेरि देवर्षि नारदसँग भेट भएछ हिरण्याक्षको। देवर्षि नारदलाई भन्यो, ए साधु यहाँ आइज। हजुर को हुनुहुन्छ तपाईँ भनेको? म कश्यपको छोरो काश्यप, तँलाई झगडा गर्न आउँछ, युद्ध गर्न आउँछ भनेको। देवर्षि नारदले नारायण नारायण भन्दै भन्नुभयो, मैले के झगडा गर्नु र? मैले सुनेको झगडा अत्यन्त तगडा गरी गर्ने त वरुण हुनुहुन्छ अरे। पानीका अधिष्ठात्री देवताको नाम हो वरुण। वरुणलाई देखाइदिन्छन्, जाऊ न सामु समुद्र सागरमा गएर झगडा गर भनेर देखाइदिनु भएछ। देवर्षि नारदले गएर हान्दो रहेछ त्यो गधालाई पानीमा झ्याम झ्याम बनाएर हान्दाखेरि वरुण निस्केर आउनुभयो, नमस्कार गर्नुभयो, को हुनुहुन्छ? सबैले मेरा नदीमा ल्याएर सागरमा ल्याएर दुध चढाउँछन्, दही चढाउँछन्, पुष्प चढाउँछन्, तिमी चाहिँ गधाले हान्छौ नि, को हौ भनेको? म कश्यपको छोरो काश्यप।
हिरण्याक्ष मेरो नाम, तिमी साह्रै युद्ध गर्छौ भने भनेको हो, आउ न त मेरो पिठ्यौँ साह्रै चिलायो भनेर आज भन्न लाग्दा वरुणले भन्नुभयो, बुढेसकाल लाग्यो, पहिला पहिला त धेरै युद्ध पनि गरियो होला, ठिकै छ तपाईँसँग युद्ध पनि गरौँला, तर हेर्नु एउटा जङ्गली सुँगुरले हजुरका पिताले राखेको गाड धन लिएर जाँदैछ, त्यो त्यत्तिकै लिएर जान दिने भनेको यो दुष्टलाई के चाहिन्थ्यो र, खोइ कहाँ छ भनेको नभन्दै बराह भगवान्ले पृथ्वीलाई दारामा राखेर निकालेर लिएर जाँदै हुनुहुन्थ्यो। यसो हेरेको त हो त रहेछ त। अब पानीमा प्रविष्ट भएर अनि गाली गर्दछ। हजुरलाई थाहा छ पानीको न्यु जमिनको न्यु साह्रै के हुन्छ, भयावह हुन्छ, डरलाग्दो हुन्छ। अंशमा परेको झगडा नै धेरै वर्षसम्म परिपूर्ण हुँदैन। प्यारले भने त राधे राधे भनेर पैनीमा ल्याएको पानी कसैले बिच बाटामा लडाइदिएछ भने, बिच बाटामा थुनिदिएछ भने कति रिस उठ्छ है। फरुवा लिएर गएको त्यसैलाई चलाइदिउँ जस्तो लाग्दैन त? कहिले नगर्नु। पानीको न्यु जमिनको न्यु साना कुराले पनि अत्यन्त ठुलो हुन्छ त्यो कलहको बिउ। पानीमा रोपेको है, पानीमा पनि मकैको दानो हाल्यो भने उम्रिन्छ नि, उम्रिँदैन? माटामा र पानीमा उम्रिन्छ, अन्त उम्रिँदैन, बढ्दैन। त्यो विज्ञान हो, संसारको नि त्यो व्यवहार हो। पानीको झगडा, पानीमा भएको झगडा अनि सम्पत्ति, त्यसमा पनि भूमि सम्बन्धी भएको झगडा साह्रै गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। हिरण्याक्षले पनि विचार गर्यो, साँच्चै हाम्रा पिताले गाडेर राखेको सम्पत्ति रहेछ, त्यो जङ्गली सुँगुर बँदेलले उठाएर लाँदो रहेछ भनेर हान्दो रहेछ गदाले, चोर राख, ए चोर भन्दै गाली गर्दो रहेछ। भगवान विचार गर्नुभयो, बाहिर ननिकालिदिउँ भने त पृथ्वी पग्लेर जान्छन्, सकिन्छन् भनेर बाहिर निकालिदिनु भयो, फर्केर जानुभयो। सत्यम वयम भो वनगोचरा मृगा युष्मद विधान मृगै ग्राम सिंहा। पृथ्वीलाई बाहिर राखेर अनि उता गएर त भन्नुभयो, यसलाई उद्धार त गर्नुहोस् भगवान्ले। गएर भन्नुभयो, हर हरि बल्दै गरेको आगो जस्तै हुन्छ दुष्ट भनेको नि। त्यो दुष्टसँग प्रीति पनि नगर्नु अरे, वैमनस्यता शत्रुता पनि नसाध्नु अरे। आगोको कोइलो जस्तै हुन्छन् दुष्टहरू भनेका नि। कालालाई छोयो, चिसालाई छोयो भने हातमा कालो लाग्छ, रातो भएकालाई छोयो भने हातमा फोको उठाइदिन्छ। दुष्ट त्यस्तै हुन्छन्। त्यसकारणले विचार गर्नुभयो, यो दुष्टलाई उद्धार पनि गर्नु छ। फर्किनु भएछ र भनिदिनु भएछ, ठिकै भनिस्, अघि चोर भन्थेस् नि, सत्यम वयम भो वन गोचरा मृगा, म त जङ्गलको चोरै हो, सबै थोक चोरिदिन्छु सिंह स्वरूपको। त जस्तो ग्राम सिंह घरका वरिपरि गाउँका वरिपरि मात्रै भाउ भाउ गर्ने चाहिँ होइन भनिदिनु भएको। रिस उठेछ, आज युद्ध गर्न आएको थियो। हामी त युद्धका पारखी छैनौँ, युद्धलाई मन पनि पराउने कोही छैन, छौँ त कोही झगडा गर्ने? यसरी भगवान्ले ड्याममा हान्नुभयो अरे, उताबाट ड्याममा हान्नु अरे भनेर हामी कसैलाई सुन्न मन छ? प्यारले भन्दैन त राधे राधे भनेर, ओम नमः शिवाय भन्दैन त एकताल, ओम नमः शिवाय। भगवान्ले खेलै खेलमा एक झापड दिनुभएको त्यसको भयो गोविन्दाय नमो नमः, भक्तवत्सल भगवानको। यसरी भगवान्ले आज बराहको उद्धार गर्नुभयो। बराह स्वरूपमा आएर हिरण्याक्ष नाम गरेका दैत्यको उद्धार गर्नुभयो। भगवान्ले पृथ्वीलाई सबैभन्दा पहिला निकालेको ठाउँ चाहिँ कहाँ मानिन्छ हजुरलाई थाहा छ? बराह क्षेत्र धाम। हजुर सबैजना पुग्नु भएको छ नि है बराह क्षेत्र, चतराबाट अलि मासतिर बराह क्षेत्र। त्यो पृथ्वीलाई हेर्दा पनि साँच्चै हो कि जस्तो देखिँदैन त त्यहाँ, त्यो बराह क्षेत्र धाम हो भने। अब कथाको विषयवस्तु हामीले सुन्यौँ है। आज धेरैजना मातापिता आउनुभयो, बराहको कथालाई पनि श्रवण गऱ्यौँ। भरे घरमा जाँदा छोराछोरी बुहारी नाति नातिनीलाई सोध्नुहुन्छ के कथा सुनेर आउनुभयो भन्दा एउटा जय र विजय नाम गरेका पार्षद हिरण्याक्ष र हिरण्यकशिपु भएर आए अरे, अनि भगवान्ले जङ्गली सुँगुर भएर त्यसलाई मारिदिनु भयो अरे। त्यति त मैले त्यही त भने नि है, प्यारे भने त राधे राधे भनेर। ए त्यति मात्रै कथा सुन्नका लागि काम बिताइ बिताइ जानु, म मोबाइलमा लगाइदिएको भए देखाइदिइहाल्थेँ नि भिडियो भनिदिन्छन्। त्यस कारणले के हो त हिरण्याक्षको उद्धारको कथा? प्रमाण सोध्छन्, केही छ पृथ्वीलाई भगवान् प्रणाली निकाल्नु भएको हो त भन्छन् अहिलेका नि हाम्रा छोराछोरी हो। विज्ञान पढ्ने, अगाडि पढ्दै गरेका बढ्दै गरेका छोराछोरीले सुन्नुपर्ने कथा के छ होला त? यो साँच्चै पृथ्वी भगवान्ले निकाल्नु भएको हो होला त? भक्तवत्सल भगवानको प्रमाण छन् हजुर, म प्रमाण पनि दिन्छु हजुरहरूलाई। भगवान्ले दारामा हालेर ल्याउनु भयो। हामी त लगभग लगभग सबै किसान खेती किसान गर्नेछौँ। अनि मजाले गजगजी पाकेको हिलोको आली लाग्छ कि फुकको बालुवाको आली लाग्छ? आली त पाकेका हिलाकै आली लगाउनुपर्छ नि।
त्यो आली लाउँदा फरुवाले खनेर यता र उता फरुवा हल्लाउँदा मात्रै, हल्लाउँदा हिलो जान्छ कि छप्प निकालेर माथि सर्लक्क राख्नुपर्छ? छप्प काटेर हिलो माथि सर्लक्क आलीमा राख्दा मात्रै आली लाग्छ नि है। त्यस्तै हो, भगवान्ले पृथ्वीलाई बोकेर बिस्तारै अगाडि बढ्न लाग्नुभयो। पानीभित्रको कुरो थियो। पानीभित्र जाँदाखेरि त्यो गधाले हान्दाखेरि अलिअलि त हल्लिनु भयो नि भगवान्। माथिबाटको पानी के भयो? पानीले माटो बगाइदियो, अलि तलतिर झारो त्यो माटो। त्यसकारण अहिले पनि पृथ्वी हेर्नु त, माथि हिमालमा माटो छैन, के छ? हिउँ तुसारो मात्रै छ, पहाड मात्रै छ माथिका हिमालमा। त्यहाँदेखि तलतिर पहाडमा कस्तो छ? आधी सरो माटो छ, आधी सरो के छ? ढुङ्गा छन्, पहराहरू छन्। किन? त्यो बराह भगवान्ले पृथ्वीलाई निकालेर लिएर आउँदा पानीमा हल्लेका कारणले माथिबाटको माटो बगेर तलतिर झरो, तराईमा माटै माटो छ। त्यो माटो संसारमा आएको हिमाल पहाड र तराईले संसार बनेको छ कि छैन? प्रमाण हो र चाहिँ एउटा भगवान्ले निकाल्नु भएको हो भन्ने। भगवान् जङ्गली सुँगुरै बनेर किन आउनु पर्यो त भन्दा पानीभित्र सुँघ्न सक्ने सामर्थ्य सुँगुरमा मात्रै हुन्छ। त्यसमा पनि जङ्गली सुँगुर बँदेलमा जति पानीभित्र सुक्ने सामर्थ्य अरू केहीमा हुँदैन। अब हामीले पालेकामा भैँसीमा पनि अलिअलि हुन्छ र भैँसीले पनि कसरी खान्छ? सबै त्यो मुख डुबाएर खोले खाने गर्छ। कारण किन भने भैँसीमा पनि पानीभित्र सुक्ने सामर्थ्य हुन्छ। अब त्यो गधाले हानेको हो रहेछ, तब न हल्लिएर माथिको माटो, अब चाहिँ प्रमाण भयो, पुग्यो नि है। आनन्द कन्द भगवानको। अर्को कथा अब हामीले बुझ्नुपर्ने कथा के हो त हिरण्याक्ष भनेको? त्यसलाई पनि बुझौँ न, कुराको चुरो नबुझी त यति कथा त हजुरले अन्त जाँदा पनि सुन्नुभएको थियो होला। हिरण्य भनेको सुनलाई भनिन्छ, अक्ष भनेको आँखा। सिधा अर्थमा हेर्ने भने जसका आँखा पहेँला छन् उसलाई हिरण्याक्ष भनिन्छ। मार्नुहुन्छ होला कुटेर है, तँलाई भन्छस् भनेर। अर्को व्यवहार के हो भने जसका आँखामा धन सम्पत्ति सुनभन्दा परतिर केही पनि देख्दैनन् भने। अब यो चाहिँ हामीले बुझ्नुपर्ने कथा। अघिको हजुरले पृथ्वी निकाल्नु भयो निकाल्नु भएन नबुझ्दा केही फरक परेन। जसका आँखा पहेँला छन् उसलाई हिरण्याक्ष भनिन्छ, त्यो पनि नबुझ्दा हुन्छ, त्यो चाहिँदैन हामीलाई। अब चाहिने कुरो चाहिँ के हो भने जसका आँखामा अर्काको धन, अर्काको सम्पत्ति, अर्काको सुख, अर्काको शान्ति, अर्काको समृद्धिलाई देखेर जलन हुन्छ, मनमा साह्रै ठुलो जलन हुन्छ भने ऊ को रहेछ? त्यो हिरण्याक्ष रहेछ। मनमा राख्नु है, मुखले नभनिदिनु, मुखले भन्नु भने झगडा हुन्छ। मनमा राखिदिनु, यो पनि के रहेछ? बराल परिवारका घरमा पुराण सुनाउनु हुने गुरुले भन्नुभएको हिरण्याक्ष त यो पनि रहेछ नि भनेर देखाइदिनु, सम्झिनु, सोच्नु। त्यस्ता हिरण्याक्षका अगाडि नजानु, भगवान पनि त्राहिमाम हुनुहुन्छ त्यस्तालाई, जसले अर्काका सम्पत्ति लुट्न खोज्छ, अर्काका सम्पत्तिलाई धुत्न खोज्छ भने, जसले खेतको सीमा मिच्न खोज्छ, वर्षै पछि एक एक फरुवा हान्दै भने त्यो को रहेछ? हिरण्याक्ष भएर आएको दैत्य पो रहेछ। त्यसकारण उसले जानेको त्यही छ भन्दिनँ, छोडिदिनु, परमात्माले देख्छन्। मालपोतमा त हजुरको डोरी ठाउँमा छँदैछ नि, काटोस् न कति लान्छ। यति सम्झिने भने समाजमा छिमेकीमा त्यो झगडा हुँदैन थियो। त्यसकारणले सीमा नमेच्नु, परमात्माका गतिमा होइन नरकको बास पाइन्छ भनेको कारण के हो? हिरण्याक्ष भनिन्छ। दैत्यलाई भगवान्ले स्वर्ग लानुहुन्न। सच्चिदानन्द भगवानको। अर्काको इज्जत, अर्काको प्रतिष्ठा, अर्काका धन सम्पत्तिमा मात्रै जसको आँखा लागेको छ, जसले धन सम्पत्तिका घमण्डमा आडम्बरी गर्छ, जो संसारमा अत्यन्त सम्पत्तिको घमण्डी भएको छ भने त्यो हिरण्याक्ष हो हजुर। त्यस्ताको गति राम्रो हुँदैन। दुई चार दिनको खेलौना मात्रै हो, दुई चार दिनको नाटक मात्रै हो, दुई चार दिनका दिखावा मात्रै हुन् धन सम्पत्ति। यति बुझ्यो भने मात्रै आज हामीले गोडा दुखाइ दुखाइ, घुँडा दुखाइ दुखाइ सुनेका कथा परिपूर्ण हुन्छन्। अनि मैले पनि घाँटी सुकाइ सुकाइ यहाँहरूलाई भनेको कथा परिपूर्ण हुन्छ। सुनेका कुरा जीवनमा लगाउनु होला भन्ने कामनाको साथमा आउनुहोस्, हामी पनि अब जाउँ बराह क्षेत्र धाम है। कति राम्रो बराह क्षेत्रको दर्शन गरौँ। कर्ता परिवारले व्यास मण्डपलाई नै बराह मानेर वरिपरि परिक्रमा लगाउनु होला पूजा गर्दै गर्दै। अरू सबै भक्त भागवतहरूले पनि। हामी अब बराल परिवारका आँगनमा छैनौँ, गौरादहमा छैनौँ, यो बरगाछीमा छैनौँ। हामी कहाँ गएका छौँ अहिले? चतरा धामको बराह क्षेत्र, बराह क्षेत्र धामको, बराह भगवानको।
ए जाउँ जाउँ बराह क्षेत्र धाम, लौ न जाउँ जाउँ बराह क्षेत्र धाम। हाम्रो आयोजक परिवारले बराह क्षेत्र जान नपाए पनि।